लोकतन्त्र हाम्रो प्राण हो,
लाइभ
धर्मनिरपेक्ष हाम्रो मुटु हो, संघीयता हाम्रो अङ्ग हो, अङ्ग हो।
लाइभ चलेको।
21औं शताब्दी अहिन्दू मूलवासी मंगोल मुक्तिको शताब्दी हो।
स्वतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार, मूलवासी मंगोल एक भई खोजौं अधिकार। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मंगोल नेशनल अर्गनाइजेसनको हार्दिक अनुरोध।
यही पौष 17 गते जनवरी 1 तारिकको दिन दाङ घोराईको सहिद मञ्चमा जाऊ।
मंगोल नेशनल अर्गनाइजेसनको 30औं स्थापना दिवस तथा 5 नम्बर प्रान्तीय सभा ऐतिहासिक प्रथम अधिवेशन घोषणा सभामा सहभागी बनौ। आयोजक मंगोल नेशनल अर्गनाइजेसनको 30औं स्थापना दिवस तथा 5 नम्बर प्रान्तीय ऐतिहासिक प्रथम अधिवेशन घोषणा सभा।
जय मंगोल। सम्पूर्ण यस मंगोल भिजन पत्रिकाको फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्ण नेपालका मूलवासी मंगोलहरूमा जय मंगोल भन्न चाहन्छु। म मंगोल भिजन पत्रिकाको सहसम्पादक सन्दीप थापा मगरको तर्फदेखि आज हामी हजुरहरूको समक्ष मंगोल नेशनल अर्गनाइजेसनको 30औं स्थापना दिवस तथा 5 नम्बर प्रान्तीय सभा ऐतिहासिक प्रथम अधिवेशन घोषणा सभाको हुन गइरहेको यस अवसरमा जनवरी 1 तारिकको दिन यही दाङको घोराईमा हुन गइरहेको छ। यसैको अवसरमा पारेर हामी मंगोल भिजन पत्रिकाको तर्फदेखि यस सभालाई भव्य र सभ्य बनाउनको निम्ति सम्पूर्ण देश विदेशमा रहनुहुने मूलवासी मंगोलहरूलाई यो जानकारी दिनको निम्ति आज हामी लाइभमा आएका छौँ र आशा छ सम्पूर्ण मूलवासी मंगोलहरूले हाम्रो यस लाइभ कार्यक्रमलाई हेरेर साथ दिनुहुनेछ। र अहिले हामी यस आयोजक सभाको सचिवालयमा छौँ। सचिवालय स्थित छ यो तपाईँको दाङको शहीद गेटको विपरीत डाइरेक्सनमा दिशामा छ। सम्पूर्णलाई यही 1 जनवरी 1979 भद्रागोल जेलबाट जन्म लिएको यस मंगोल नेशनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले भद्रागोल जेलबाट जन्माउनु भएको थियो। यस लोकतान्त्रिक सङ्गठन आज आएर यस लोकतान्त्रिक सङ्गठनले 30औं स्थापना दिवस मनाउन गइरहेको छ र 30औं स्थापना दिवसको अवसरमा पारेर यस 5 नम्बर प्रान्तीय सभाको प्रथम अधिवेशनको घोषणा सभा पनि आयोजना हुँदैछ। 5 नम्बर प्रान्त अन्तर्गत रहेका 12वटा जिल्लामध्ये यस दाङ घोराई दाङ जिल्लामा यस कार्यक्रम आयोजना हुने सम्पूर्णलाई जानकारी नै छ र जानकारी नभएको खण्डमा हामी यसै मंगोल भिजन पत्रिकाको तर्फदेखि सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ। र दाङ जिल्लामा भइरहेको यस कार्यक्रम सफल पार्नको निमित्त 12वटै जिल्लाभरि घर दैलो अभियान र पर्चा पम्पलेट टाँस्ने अभियान सुरु भइसकेको छ। नेपाल अधिराज्यभरिका मंगोल नेशनल अर्गनाइजेसनका सङ्गठनहरूका सभाहरूबाट पनि यस भित्ते पम्पलेट प्रचार प्रसार र स्थापना दिवसको दिन दाङ जिल्लाको घोराईमा सहभागी हुनको निम्ति जानकारी दिँदै घर दैलो कार्यक्रम गर्ने तीव्र रूपमा चलिरहेको छ। र आज हामी यस सचिवालयमा छौँ। आयोजक सभाले स्थापना गरेको यस सचिवालयमा यस कार्यक्रमलाई सफल पार्नको निमित्त दाङ जिल्लामा विभिन्न जिल्ला सभाबाट विभिन्न पदाधिकारीहरू आइसक्नु भएको छ र दाङ जिल्लाका स्थानीय जिल्ला सभा र साथै मूलवासी मंगोलहरूले पनि यस कार्यक्रमलाई भव्य र सभ्य पार्नको निम्ति भरपुर प्रयास गरिरहनु भएको छ। र अहिले हामी यस आयोजक सभाको सचिवालयमा छौँ र अहिले घर दैलो कार्यक्रम सुचारू गर्नुभन्दा पहिला यस कार्यक्रम अन्तर्गत सम्पूर्णले तयारी गर्दै हुनुहुन्छ। त्यसै अनुरूप यस कार्यक्रमलाई सफल पार्नको निमित्त प्युठान जिल्लामा कार्यक्रम हुने भनेर मंगोल नेशनल अर्गनाइजेसन प्रान्तीय सभा साथै मंगोल नेशनल अर्गनाइजेसन केन्द्रीय सभाका पदाधिकारीहरू प्युठानतिर लागिसक्नु भएको छ र अहिले दाङ जिल्ला सभाको सचिव जी पनि हामीसँग हुनुहुन्छ यस कार्यालयमा र हामी मंगोल भिजन पत्रिकालाई यस कार्यालयमा बस्नको लागि व्यवस्था गरिएको छ र हामीसँग दाङ जिल्ला सचिव हुनुहुन्छ। कार्यक्रमको तयारी कस्तो हुँदैछ?
कार्यक्रमको तयारी तीव्र रूपमा अगाडि बढिराखेको छ। अब के अरे यतापट्टि साथीहरू व्यापक रूपमा लागिराख्नु भएको छ र अहिले हामी अब एकछिन केही खानेकुराको व्यवस्थापन गरेर हामी फेरि अब हिँडाइ हाल्ने हो, त्यसो भइरहेको छ।
यो प्रान्तीय नम्बर 5 सभाको आयोजना छ र दाङ जिल्लाले कतिको सहयोग गर्दै हुनुहुन्छ र कुन तरहले सहयोग गर्दै हुनुहुन्छ भन्ने कुरा जनाइदिनु पर्यो हाम्रो मंगोल भिजन पत्रिका हेरिरहनुभएका दर्शकहरूलाई।
ठ्याक्क चाहिँ भन्दाखेरि अहिले दाङ जिल्लाले चाहिँ धेरै तीव्र रूपमै सहयोग गरिराखेको छ। हाम्रो चाहिँ हामीले सहयोग गर्ने भन्दा पनि हामीलाई सहयोग भइरहेको छ र के अरे तीव्र रूपमा भन्नुहोस् न सबै गाउँपालिकाहरूमा हाम्रो कोही न कोही साथीहरूसँग कन्ट्याक्ट बनाएर हामी परीक्षण चलाइराखेका छौँ र यति बेला हाम्रो चाहिँ के अरे नसोचेको चाहिँ माहौल चाहिँ उराल्दैछौँ र म पनि आफै चाहिँ पनि सहभागी भइरहेको छु। त्यसो हो। मैले यतापट्टि आएर काम गराउने गर्ने क्रममा धेरै चाहिँ तीव्र रूपमा बढाइराखेको छ भन्ने लागिरहेको छ।
हजुरको नाम भनिदिनुहोस् न, नाम।
म अमर बुढा मगर, म जिल्ला सभा दाङको सचिव। हामी तीन खण्डबाट हामी सञ्चालन
यही दाङको कुन स्थानमा सञ्चालन हुने भन्ने कुरा?
दाङको घोराईको सहिद मञ्च भन्ने ठाउँमा कार्यक्रम सञ्चालन हुन्छ। मंगोल नेसनल अर्गनाइजेसनको 5 नम्बर प्रदेशको महाधिवेशन, प्रथम महाधिवेशन र साथै के अरे यो जिल्लाको चाहिँ 30औं स्थापना दिवस पनि मनाइने कुरा चाहिँ हो।
धन्यवाद।
धन्यवाद।
जय मंगोल। र सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ, 29 वर्ष अगाडि 1 जनवरी 1989मा भद्रगोल जेलबाट डाक्टर गोपाल गुरुङ, युग पुरुष डाक्टर गोपाल गुरुङले जन्माउनु भएको यस मंगोल नेसनल अर्गनाइजेसनले अब 30औं स्थापना दिवस मनाउन गइरहेको छ र 30औं स्थापना दिवसलाई भव्य र सभ्य रूपले सफल पार्नको निम्ति यस दाङ घोराईमा केन्द्रित कार्यक्रमहरू भइरहेका छन् र यस प्रान्तीय सम्बन्धित जिल्लाहरूले पनि कार्यक्रमहरू गरिरहेको छ। यस जति सक्दो जनमानसहरू, मंगोल मूलवासीहरू, मूलवासी मंगोलहरूलाई यस दाङको घोराईमा उपस्थित गराउने जमर्को गरिरहेका छन् र आयोजक सभाको संयोजक दीपक थापा मगरज्यूसँग केही अनौपचारिक भएका कुराहरूमा उहाँले 50,000 मूलवासी मंगोलहरू यस दाङमा भित्राउने भन्ने कुरा हामीलाई सूचना दिनुभएको थियो। माफ गर्नुहोला, सूचना दिनुभएको थियो। र हाम्रो मंगोल चेलीहरूले अब सम्पूर्ण यस फिल्डमा जानुहुने र घर दैलो कार्यक्रम गर्नुहुने र पर्चा पम्पलेट टाँस्नुहुने सम्पूर्ण सहयोगी कार्यकर्ता र मूलवासी मंगोल दाजुभाइ तथा दिदीबहिनीहरूलाई खानाको लागि तयारी गर्दै हुनुहुन्छ। यो सम्पूर्णलाई फेरि पनि हामी जानकारी दिन चाहन्छौँ, यो दाङको घोराईको शहीद गेटपछि सहिद गेटको विपरीत दिशामा रहेको हाम्रो यस सचिवालयमा आउनुहुन सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ। फेरि पनि अब दाङको सहिद गेट उहाँ देखिएको छ, भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ। सहिद गेटको अगाडि विपरीत दिशामा यसको सचिवालय छ। जो कोही पनि दाङमा आउनुभएको छ दाङ बाहेकका जिल्लाहरूबाट कृपया सचिवालयमा सम्पर्क राख्नुहुन भनेर कार्यालय सचिवले भन्नुभएको छ। र फेरि पनि हामी यसै गरेर मंगोल भिजन पत्रिकाको फेसबुक लाइभमा मंगोल नेशनल अर्गनाइजेसनको 30औं स्थापना दिवसका कार्यक्रमहरू र तयारीहरूलाई हामीले प्रस्तुत गर्ने नै छौँ। र सम्पूर्णले हाम्रो यस मंगोल भिजन पत्रिकालाई हेरेर साथ र सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। जय मंगोल।